यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ, तर हामीले के हिम्मत गरेका छौँ? हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो। राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राजसंस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ध्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएका जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त।
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँका अनुसार।
होइन, हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राजसंस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर, बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला, तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन। यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएर उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ। तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि, जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।